जहाँसम्म तपाईँले यो काठमाडौँको फोहोर व्यवस्थापन भन्नुभएको छ, उहाँ एउटा इन्जिनियर मान्छे हो, कुन तरिकाले फोहोर व्यवस्थापन गर्ने, कुन तरिकाले।
बालेन दाले एकदमै समर्थक छ। अब हामी युवाहरूको जमघट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै छ, जनसागरै जोडेका छन्।
अब धेरै दुईचोटि दिइसकियो, जुन पुरानो पुरानोहरूलाई दिइसकियो, उहाँहरूको चाहिँ अलिकति नेपोटिजम बेसी भयो।
त्यस्तो त खासै छैन अहिलेसम्म होइन।
तपाईँले चाहिँ यो काठमाडौँको मुहार फेर्ने कुरामा बालेन शाहलाई जिताउने हो कि काठमाडौँ जिताउने हो?
हजुर, होइन, बालेन सरले जित्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँको जुन एउटा भिजन छ, एउटा यङ जेनेरेसनलाई एउटा सपोर्टिभ भिजनहरू छ, इन्जिनियर मान्छे है, धेरै पढेको हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा भिजन पनि राम्रो छ। भोलि यो देशमा यो काठमाडौँमा चाहिँ के परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
काठमाडौँको मेयर भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो र यो काठमाडौँ एउटा क्लासिक सिटी पनि हो।
हजुर हजुर हजुर
यसलाई प्राकृतिक रूपमै छोडिदिनुको लागि बालेनले जुन प्रकृतिको संरक्षण, यहाँको फोहोर मैलाहरू, यहाँका गनाउने खोलाहरूलाई कुन रूपमा कसरी हेर्नुहुन्छ भोलिको दिनमा?
हजुर। बालेन शाहको एउटा भिजन राम्रो छ, किनभने उहाँले तपाईँको धेरै राम्रो भिजन, उहाँले कुनै कुरा पनि रिसर्च गरेर गर्नुहुन्छ, उहाँले त्यत्तिकै हावा तालमा चाहिँ गर्नुहुन्न, उहाँले जुन कुरा पनि गर्नुहुन्छ रिसर्च गरेर गर्नुहुन्छ। सुन्नु न, के भन्नुहुन्छ हजुर, भन्नु न, यो स्थानीय निर्वाचनको बारेमा के भन्नुहुन्छ हजुर? भन्नु न, भन्नु अलिकति भन्नु न। जहाँसम्म तपाईँले यो काठमाडौँको फोहोर व्यवस्थापन भन्नुभएको छ, उहाँ एउटा इन्जिनियर मान्छे हो, कुन तरिकाले फोहोर व्यवस्थापन गर्ने, कुन तरिकाले त्यो फोहोरलाई चाहिँ कम्पोज मल बनाएर चाहिँ अब त्यसलाई पनि रियुज गर्न सकिन्छ भन्ने कुरा जुन उहाँले टिभीमा भन्नुभएको छ, विभिन्न इन्टरभ्यूहरूमा भन्नुभएको छ, मलाई लाग्छ एउटा इन्जिनियर मान्छे हावा रूपमा चाहिँ कुरा गर्नुहुन्न, उहाँले चाहिँ एउटा सोचेर सम्झेर चाहिँ कुरा गर्नुभएको जस्तो लाग्छ।
हजुर, धेरै दिनपछि नै हो आज आइपुग्यो। म बानेश्वरदेखि। हजुर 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 हजुर। बानेश्वरको भन्दा पनि अब अल काठमाडौँको मेयर उठ्नु भएको छ उहाँ होइन। प्लस नम्बर 1 त युथ फर अ चेन्ज हो हाम्रो मेन नारा भनेको। अब धेरै दुईचोटि दिइसकियो, जुन पुरानो पुरानोहरूलाई दिइसकियो, उहाँहरूको चाहिँ अलिकति नेपोटिजम बेसी भयो। त्यो भएर चाहिँ अब नयाँ पुस्ता पिँढीहरूलाई हस्तान्तरण गर्ने बेला भइसक्यो भनेर चाहिँ अब उहाँ अलिकति नयाँ किसिमको सोचहरू पनि लिएर आउनु भएको छ, म्यानेजमेन्ट लिएर। उहाँ आफै इन्जिनियरिङ फिल्डको हुनुहुन्छ होइन, जसले गर्दा चाहिँ अर्बन डेभलपमेन्टमा पनि हेल्प हुन्छ। So that's why I'm with Balen. हजुर, भोट अपिल त अब म त एउटा क्यान्डिडेट हो, मैले दिने हो होइन, म त भोटर हो है। अब त मेन चाहिँ।
नमस्ते। अँ हुन्छ, उहाँलाई बोलाउला।
हुन्छ, भन्नुहोस् न, भन्नुहोस् न।
हुन्छ।
म हुन त भेली बाहिरको हो होइन, तर यसपालि स्वतन्त्रले जान्छ भोट। Vote for Balen bro. अब अहिले हालसाल चाहिँ म उहाँ बाहिरकै हो होइन, अब यहाँको काठमाडौँको माहौल हेरिकन चाहिँ बालेन ब्रोले जित्नुहुन्छ यसपालि। हजुर, एकदमै एकदमै यसपालि यङ्स्टरको धेरै चान्सेस छ।
हजुर, अब खै अब यस्तो यता अब त उहाँलाई धेरै सपोर्ट आएको भएर सायद उहाँले जित्नुहुन्छ जस्तो भन्ने होप छ क्या। अँ।
बालेन सरको बारेमा के भन्नु, अब उहाँ जस्तो व्यक्तिलाई पाउनु पाए हामीलाई एकदम खुसी लाग्ने छ, त्यति हो।
हजुर हजुर हजुर।
होइन, उहाँ जस्तो व्यक्तिलाई मेयर खुसी लाग्ने छ।
अब त्यो त बालेन दाले एकदमै समर्थक छ। अब हामी युवाहरूको जमघट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै छ, जनसागरै जोडेका छन्।
यसपालि बालेन दाले भोट चाहिँ जित्नुपर्छ, जित्नै पर्छ भनौँ न, त्यही भने।
जिताउनेमा हिँडेका छौँ, पुग्छन् हेरौँ अब, होइन?
Thank you. बाले
बाले
ल भन्नुहोस् के हजुर? ए हामी अब यो युवाहरूको जोस बढाउनको लागि हामी बुढा भए पनि आएको लाइनमा आएको छ, त्यही हो। हस्।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
योपालि कसलाई भोट दिन चाहनुहुन्छ?
अब मेरो त यहाँबाट दिन मिल्दैन गाउँबाट, तर यहाँको जनताले चाहिँ खास बालेन शाहलाई नै भोट हाल्नुपर्छ। राम्रो व्यक्ति, स्वतन्त्र व्यक्ति चाहिन्छ यहाँ। बिना जे होस् भिजन भएको मान्छेलाई जे होस् दिनुपर्छ भोट, राम्रो दिनुपर्छ। हस्।
जनताको राय के छ
जनताको राय
यो चुनाव सम्बन्धी बालेन सरको बारेमा?
खै मलाई त्यस्तो थाहा छैन केही पनि।
तपाईँको भोट कसलाई जान्छ?
मेरो भोट अब खै भोटमा गएपछि थाहा हुन्छ।
अहिलेसम्म थाहा छैन कसलाई दिने भन्ने।
थाहा छैन। अह,
पहिला कुन पार्टीको हुनुहुन्थ्यो तपाईँ?
म कुनै पनि पार्टी होइन।
स्वतन्त्र हो?
म।
आएको
बालेन शाह, तपाईँ यहीँको स्थानीय बासिन्दा हो?
होइन, म नवलपुरको हो।
कहाँ कहाँ हो तपाईँको? उहाँको के कुरा मनपर्छ तपाईँलाई?
उहाँको सबै थोक मनपर्छ मलाई, सबै थोक, सबै उहाँको अब सबै थोकहरू राम्रो राम्रो कुराहरू गर्नुपर्छ होइन, सबै थोक मन परिरहेछ।
हजुर भन्नाले
हजुर हजुर।
उहाँको भिजन मन पर्यो।
अब योपालि चाहिँ हामी अब जसले चाहिँ अब राम्रो काम गर्छ नि उसको लागि हामी भोट दिने हो। अब हामीले चाहिँ अब जुन व्यक्ति चाहिँ राम्रो छ उसलाई नै दिने हो। खासै भन्दाखेरि यङ जेनेरेसनमा अब यस्तै हामी बालेन शाह जस्तै।
हजुर हजुर। यसपालि अब खै कसो जसले राम्रो गर्छ त्यहीलाई हो।
राम्रो त अहिलेसम्म कसले गरेछ?
त्यस्तो त खासै छैन अहिलेसम्म होइन। अब कसले गर्छ भन्ने अब
युवा नेतृत्वको पछि हुनुहुन्छ।
जे होस् अब बुढाले भन्दा युवाले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने हो।
उहाँको के भिजन मन पर्छ?
बालेन शाहको उहाँको चाहिँ जे होस् अब उहाँको होइन युट्युबहरूमा पनि हेरिन्छ होइन, अनि उहाँको चाहिँ भनाइहरू होइन, त्यही हो। हजुर हस्, thank you.
यसो भने।
यो क्यामेरा उहाँलाई दिनु।
किन?
जानुमा जानु, छिटो जानु, छिटो। तपाईँको यसमा पनि आउँछु। ल जानु जानु, छिटो छिटो छिटो।